उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। म त्यहाँसम्म मात्रै पढ्छु। यहाँनिर प्रभु येशूको जन्मको विषयमा भएको अगमबानीका कुरा मैले तपाईसँग पढेँ। येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि यो अगमबानी परमेश्वरले यशायाह अगमवक्ताद्वारा दिनुभएको थियो र उहाँले भन्नुभयो, हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा पुत्र दिएको छ। उहाँका विभिन्न नाउँहरू यहाँनिर दिएको छ अनि ती नामहरूमध्ये एउटा नाम चाहिँ छ शान्तिका राजकुमार, शान्तिका राजा। हालेलुया। आज हामीले मनन गर्ने विषय जो छ त्यो हो येशू ख्रीष्ट शान्तिका राजा। येशू ख्रीष्ट शान्तिका राजा। शान्तिका राजा येशू ख्रीष्टको जन्मको विषयमा अगमवाणीहरू भएका छन्, जुन म तपाईलाई केही समय पछाडि बताउँछु। तर शान्ति एउटा यस्तो तत्त्व हो, एउटा यस्तो चिज हो, एउटा यस्तो वस्तु हो जुन शान्तिको लागि सारा संसार आजको दिनमा तडपिराखेको छ। अनि विभिन्न बैठकहरू, विभिन्न कार्ययोजनाहरू, विभिन्न कुराहरू भइराखेको पनि हामी थाहा पाउँछौँ। तर यो संसार अहिले पनि अशान्त छ। नेपाललाई हेऱ्यो भने पनि कहीँ न कहीँ अशान्तपूर्ण अवस्थाबाट गुज्रिराखेको छ। संसारका विभिन्न भागहरूमा, देशहरूमा हेऱ्यो भने त्यही अवस्था आइराखेको छ। शान्तिको खोजीमा मानिस छ। हरेक संसारका मानिसहरू, हामी सबैजना शान्तिको खोजीमा छौँ, तर हामी अशान्तिको बाटो भएर गइराखेका छौँ। म आज तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यो अशान्त संसार जो हाम्रो निम्ति एउटा ठुलो चुनौती भएर खडा भएको छ, यस बीचमा परमेश्वरले शान्तिका राजकुमार, शान्तिदाता प्रभु यीशु ख्रीष्टलाई संसारमा पठाउनु भएको कुराको घोषणा म आज गर्न चाहन्छु। उहाँको जन्म 2000 वर्ष अगाडि नै भएको हो, तर उहाँलाई संसारले चिनेन। यूहन्नाको सुसमाचारमा लेखिएको छ, उहाँ आफ्नै कहाँ आउनुभयो, तर आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन्। अनि त्यसै कारणले पनि हुन सक्छ हामी अशान्त भएर जिइराखेका छौँ, बाँचिराखेका छौँ। तर परमेश्वरको अनुग्रहद्वारा शान्तिको राजकुमार, शान्तिको राजा जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँ आज पनि जीवित हुनुहुन्छ। किनभने उहाँ मर्नु भएको थियो, गाडिनु भएको थियो, अनि तेस्रो दिनमा जीवित भएर आज स्वर्गमा हुनुहुन्छ र सारा पृथ्वीभरि उहाँले नजर गर्नुहुन्छ। र हामी जो यहाँ छौँ र संसारभरि छरिएका छौँ, हामी हरेकलाई उहाँले देख्नुहुन्छ, किनभने उहाँ अनन्तका पिता हुनुहुन्छ। उहाँ शक्तिशाली, सर्वसामर्थ्यलो, सर्वप्रेमी हुनुहुन्छ अनि उहाँले हामीलाई हेरिराख्नु भएको छ। हालेलुया। र म आजको सन्देशमा, यो क्रिसमसको जो सन्देश छ त्यसको पहिलो बोधामा के ल्याउन चाहन्छु भने शान्तिको राजाको जन्मको सम्बन्धमा भएका अगमबानीका बाइबलका केही पदहरू म ल्याउन चाहन्छु। उत्पत्ति 3 अध्यायको 15 पदमा लेखिएको छ, जब मानिसलाई परमेश्वरले आफ्नो स्वरूप र आफ्नो समानतामा बनाउनु भएको थियो, सबै आशिषले भरिपूर्ण गर्नुभएको थियो, तर उत्पत्तिको 3 अध्यायमा गएपछि मानिसले पाप गरेको छ, पतित भएको छ। परमेश्वरले सोध्नुभयो, किन तिमीले मेरो आज्ञा उल्लङ्घन गर्यौ? अनि मानिसले भन्यो, तपाईँले दिएकी मेरी पत्नीले। अनि त्यो पत्नी हब्बा जसलाई भन्छौँ, आदम हब्बा, अनि हब्बाले भनिन्, होइन, यो मलाई साँपले झुक्याएको हो। अनि साँपलाई परमेश्वरले भन्नुभयो, तेरो र मानिसको बीचमा म दुश्मनी हालिदिनेछु र मानिसको सन्तानले तेरो थाप्लो कुच्याउनेछ र तैँले चाहिँ मानिसको कुर्कुच्चा डस्नेछस् भनेर परमेश्वरले भन्नुभयो। अनि त्यो मानिसको सन्तान चाहिँ यो शान्तिको राजा येशू ख्रीष्ट हुनुहुन्छ, जसले शैतानको थाप्लो कुच्याउनु भएको छ। हालेलुया। यो कुरोको घोषणा गर्न मलाई गर्व छ, किनभने परमेश्वर जीवित हुनुहुन्छ जसले यो काम गर्नुभएको छ। मोशाले अगमबानी गरेर भनेका छन्, परमेश्वरले म जस्तै एउटा अगमवक्ता तिमीहरूको बीचबाट खडा गर्नुहुनेछ, तिमीहरूको बीचबाट। पवित्र बाइबलको हिब्रूमा लेखिएको छ। हिब्रूमा के लेखेको छ भने, भाइहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँले पनि रगत र मासुको शरीर लिएर यो संसारमा आउनुभयो, मृत्युको शक्ति भएको शैतानलाई नाश गर्नका लागि। शान्तिका राजकुमार जसले शैतानमाथि विजय दिएर हाम्रो जीवनमा शान्ति ल्याउनु हुन्छ। स्वर्गदूतद्वारा शान्तिका राजकुमारको जन्मको विषयमा अगमबानी भएको थियो। लुकाको 1 अध्यायको 26 पददेखि 35 पदसम्म। स्वर्गदूत मरियम कहाँ आएर भने, हे कृपाकी पात्र, तिमीलाई सलाम, किनभने परमेश्वरबाट तिमीले कृपा पाएकी छौ, निगाह पाएकी छौ। परमेश्वरको आत्माको शक्तिद्वारा तिमी गर्भधारण हुनेछौ र तिमीले एउटा छोरो जन्माउनेछौ, उनको नाम तिमीले येशू राख्नेछौ। उहाँले सारा संसारका मानिसलाई तिमीहरूको पापबाट छुटकारा दिनुहुनेछ। स्वर्गदूतद्वारा भएको यो अगमवाणीको वचन मैले तपाईलाई ल्याएँ। तपाई बाइबल लिएर पढिराख्नुभएका व्यक्तिहरू हुनुहुन्छ, पढ्नु भएको छैन भने पढ्ने सल्लाह म तपाईलाई दिन चाहन्छु। विभिन्न अगमवाणीहरू छन् जसद्वारा प्रभु येशू ख्रीष्ट शान्तिको राजा हुनुहुन्छ भनेर घोषणा गरिएको छ। दोस्रो बुँदामा म ल्याउन चाहन्छु, शान्तिको मूल स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। शान्तिको मूल स्रोत, जहाँबाट शान्ति बग्दछ, जहाँबाट शान्ति उम्लेर आउँदछ, त्यो मूल स्रोत चाहिँ प्रभु येशू हुनुहुन्छ। यूहन्नाको 14 अध्याय पवित्र बाइबलमा त्यसको 27 पदमा उहाँले भन्नुभयो, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिने जस्तो शान्ति दिने होइन मैले, तर म आफ्नै शान्ति तिमीहरूलाई दिन्छु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि उहाँको शान्ति जो छ त्यो अमर छ, अटल छ, त्यो अनन्तको शान्ति छ, किनभने उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको नाउँ पवित्र बाइबलमा लेखिएको छ, उहाँ धार्मिकताको राजा हुनुहुन्छ, उहाँ शालेमका राजा हुनुहुन्छ, उहाँ शान्तिको राजा हुनुहुन्छ। हिब्रूको 7 अध्यायमा लेखिएको छ 2 र 3 पदमा, अनि न्यायको पुस्तकको 6 अध्यायको 24 पदमा पनि त्यही कुरो छ। प्रभु येशू ख्रीष्ट आफै हाम्रो शान्ति हुनुहुन्छ। एफिसी 4 अध्यायको, माफ गर्नुहोस्, 2 अध्यायको 14 पदमा येशूको रगतमा शान्ति छ। कलस्सी 1 अध्यायको 19 र 20 पदमा येशूद्वारा शान्तिको नदी बग्दछ। यशाया 48 को 18 पद र यूहन्ना 7 को 37, 38, 39 पदमा परमेश्वरले शान्तिको वरदान दिनुहुन्छ। हालेलुया। मसँग समय छैन सबै कुरोको व्याख्या गर्नका लागि, तर प्रभु येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ, उहाँ शान्तिको राजा हुनुहुन्छ, जसले मात्रै तपाईँ र मलाई चाहिने शान्ति दिन सक्नुहुन्छ। हाम्रो देश नेपाललाई, नेपाल बाहिर भएका संसारभरि भएका देशहरूमा रहने मानिसहरूलाई साँचो शान्ति दिनका लागि प्रभु येशू ख्रीष्टको जन्म भएको छ। अनि यस कुरोको म घोषणा गर्न चाहन्छु। तेस्रो बुँदा, तेस्रो कुरो आज म तपाईँको सन्मुखमा ल्याउन चाहन्छु, त्यो हो शान्तिका राजाको शान्तिको कहिल्यै पनि अन्त हुँदैन। यशायाको 9 अध्यायको 7 पदमा अहिले भर्खरै हामीले यहाँ पढ्यौँ, यसरी लेखिएको छ, उहाँको शान्ति, उहाँको शासन र शान्तिको वृद्धिको अन्त हुँदैन, त्यो अनन्तको शान्ति हो। यो 2-3 घण्टा सिनेमा हेरेर पाइने खालको शान्ति जस्तो होइन प्रियहरू हो। यो सानो एउटा चाहेको कुरो पाएर पाउने जस्तो शान्ति होइन, यो अनन्त अनन्तसम्म रहिरहने शान्ति हो। किनभने प्रभु येशू ख्रीष्ट अनन्तको येशू हुनुहुन्छ र उहाँको शान्तिको कहिल्यै पनि अन्त हुँदैन। संसारमा रहन्जेल अनि संसार छोडेर गइसकेपछि पनि त्यो शान्ति हामीमा रहिरहन सक्छ। र यसरी उहाँको शान्तिले हाम्रो हृदयलाई सुरक्षा दिन्छ। फिलिपीको 4 अध्यायको 6 र 7 पदमा लेखेको छ। फिलिपी 2 अध्यायको 6 र 7 पदमा लेखेको छ, उहाँको शान्तिले हामीलाई सुरक्षा दिन्छ। हामी असुरक्षित भएका छौँ यो संसारमा। त्यहाँ पो के हुन्छ कि उता पो के हुन्छ कि बाहिर जाँदा के हुन्छ कि भित्र आउँदा के हुन्छ कि, सारैतिर अशान्तिले छाएको छ। तर उहाँको सुरक्षाले, उहाँको शान्तिले तपाईँ जहाँ भए पनि, चाहे बाहिर जानुहोस् चाहे भित्र हुनुहोस्, तपाईँको सुरक्षा गर्नेछ। शान्ति तपाईँको निम्ति परमेश्वरले पठाउनु भएको छ अनि त्यो शान्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो आज पनि जीवित हुनुहुन्छ। पवित्र बाइबलको दोस्रो कोरिन्थीको 1 अध्यायमा लेखेको छ, 3 र 4 पदमा अलि अगाडिसम्म पढ्दै जानुभयो भने परमेश्वर सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ, जसले हामीलाई हरेक परिस्थितिमा सान्त्वना दिन सक्नुहुन्छ। शान्तिको राजकुमारले हामीलाई सान्त्वना दिन सक्नुहुन्छ। त्यो कुरोलाई हामीले अलिकति जान्नुपर्छ, बुझ्नुपर्छ अनि निश्चय नै हामीले त्यो शान्तिको अनुभव गर्न सक्छौँ अनि त्यो शान्तिले हामीलाई डोर्याउँछ। म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट शान्ति दिनका लागि मात्रै होइन, तर सारा मानिसहरूलाई तिनीहरूको पापबाट छुटकारा दिनका लागि यूहन्नाको 3 अध्यायको 16 पदमा लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो कहिले पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। मैले आज बिहान हाम्रो चर्चको सर्भिसमा भनिराखेको थिएँ कि यो चाहिँ एउटा उपहार आदान प्रदान गर्ने समय हो अनि तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको उपहार चाहिँ शान्तिका राजा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो तपाईँ र मेरो हृदयको राजा पनि हुन चाहनुहुन्छ। हाम्रो पापलाई धोएर, हामीलाई शुद्ध पारेर, पवित्र पारेर, शान्ति दिएर हाम्रो हृदयमा उहाँ रहन चाहनुहुन्छ। परमेश्वरबाटको उपहार उहाँ हुनुहुन्छ अनि हामीले पनि हाम्रो जीवन उहाँलाई दिएर, सुम्पिएर, उहाँलाई विश्वास गरेर हाम्रो उपहार परमेश्वरलाई चढाउन सक्छौँ। हालेलुया। शान्तिका राजा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीले उपहारहरू आदान प्रदान गर्न सक्छौँ अनि उहाँमा रमाउन सक्छौँ। र आज मैले छोटो समय लिएर तपाईँलाई बताएँ कि येशू ख्रीष्ट शान्तिका राजा हुनुहुन्छ। उहाँको आगमन अचानक भएको होइन। प्रभु येशू ख्रीष्ट जो आउनुभयो उहाँको आगमन अचानक भएको होइन। उहाँ अकस्मात आउनु भएको होइन, तर सृष्टिको सुरुदेखि परमेश्वरले योजना बनाउनु भएर, अगमबानीका वचन दिनु भएर उहाँ आजभन्दा 2000 वर्ष अगाडि संसारमा धरतीमा जन्मिनुभयो अनि हामी सबै पापीहरूको पापलाई उहाँले मेटाउनुहुन्छ। अन्तिम बाइबलको भागलाई म पढेर तपाईँसँगबाट बिदा हुन चाहन्छु। त्यो हुनेछ लुकाको सुसमाचार, लुकाले लेखेको सुसमाचारको पुस्तक, त्यसको 2 अध्यायको 10 र 11 पद म तपाईँको सामनेमा पढ्दैछु अनि 14 पद पनि पढ्छु। लेखेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। हालेलुया। दाउदको सहरमा यरूशलेम को त्यो बेथलेहेम गाउँमा, गाउँ भनेको छ बाइबलमा, तर अब त ठुलो सिटी भएको छ त्यहाँ। हालेलुया। त्यहाँ येशूको जन्म भएको छ। के को लागि? सारा मानिसहरूलाई पापबाट छुटकारा दिनका लागि, मुक्ति दिनका लागि। अनि 14 पदमा यहाँ लेखेको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूमा शान्ति। हालेलुया। शान्तिका राजकुमार, शान्तिका राजा हामीहरूको बीचमा आउनुभएको छ, हाम्रो माझमा आउनुभएको छ। यशायाको 7 अध्यायको 14 पदमा परमेश्वरले भन्नुभयो, हेर कन्या गर्भवती हुनेछन्, तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीहरूले उहाँको नाम इम्मानुएल राख्नु। हालेलुया। इम्मानुएलको अर्थ हो परमेश्वर हामीहरूसँग।
र एउटा बालकको जन्म भएको छ जो शान्तिका राजा हुनुहुन्छ। त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ, निको पार्ने हुनुहुन्छ, शैतानको बन्धनबाट छुटकारा दिने हुनुहुन्छ। उहाँ नै हामीहरूको लागि सर्वे सर्वा हुनुहुन्छ। उहाँले हामीलाई आशिष दिनुहुनेछ। र तपाईँ मलाई हेरिरहनुहुने, सुनिराख्नुहुने तपाईँ सबैलाई परमेश्वरले आशिष देऊन् भन्दै म अहिलेको यो परमेश्वरको वचनको सन्देश यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह। प्रभुको अनुग्रह तपाईमाथि बनिरहोस्। हालेलुया।